यहाँबाट चाहिँ चुनाव जित्ने दाबी गर्नुभएको छ, उहाँलाई भन्दा यहाँका जनताले तपाईँलाई किन रोज्ने?
मैले त्यो दुईटा आधार दिन्छु। मैले दुईटा आधार दिएँ। उहाँ 53मा हुनुहुन्थ्यो, हाम्रै सहयोगमा उहाँले केही पनि गर्नु भएन, केही काम गर्नु भएन, जनताले काम खोज्छन्। मैले 37 सालमा पनि यहाँ धेरै काम गरेका छु। र अहिले तपाईँले यहाँ यसरी घुमेर जानुभयो भने हरेक तपाईँले चाहिँ ट्युबवेलहरू हेर्नुहुन्छ, त्यो चाहिँ सबै दीपक बोहराको चाहिँ प्रयासले आएको हो। अहिले तपाईँले मेरो पुरानो क्षेत्रमा जानुहोस्, हर गाउँमा जानुहोस्, कोही चाहिँ आमा भवन बनाएको छ, कोही पुल बनाएको छ, कोही बाटो बनाएको छ, पिच बनाएको छ, बिजुली लागेको छ, स्कुलको चाहिँ निर्माणहरू गरिएको छ। एकचोटि तपाईँहरूले स्वतन्त्र रूपमा यो क्षेत्रमा खास गरी यो यस्ता ठाउँहरू चाहिँ तपाईँ सामाजिक क्षेत्रका ठाउँहरूमा जानुभयो भने तपाईँले चाहिँ यो अनुभव गर्नुहुन्छ। त्यस आधारमा म यहाँको जनताहरूले मलाई चुनाव जिताएर पठाउँछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। जानुभयो भने हरेक वार्डमा धुलो उडेको छ, त्यो धुलो विकासको लागि उडेको छ र त्यसको त्यो चाहिँ संरचना बनाउने व्यक्ति मै भएको हुँदा मलाई पूर्ण विश्वास छ यसपालि निर्वाचनमा यहाँका जनताले पाउँछ।
वामपन्थीहरूको चाहिँ एउटा लहर जनलहर आइरहेको छ र उनीहरूले दुई तिहाई ल्याउँछन् भनिरहेको छन्। यहाँ तपाईँहरू
अब हेर्नुहोस्, हजुर, तपाईँले जुन भन्दै हुनुहुन्छ नि, अब उहाँहरू यस्तै प्रचार गर्नमा माहिर हुनुहुन्छ। लोकतान्त्रिक गठबन्धनले सरकार बनाउँछ, त्यो पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्छ। तपाईँ निश्चिन्त हुनु, नेपालका जनता कुनै पनि प्रकारले यो वामपन्थी गठबन्धनले ल्याएको एजेन्डा अर्थात् यो लोकतान्त्रिक चाहिँ पद्धतिमा आएको संविधानलाई खारेज गर्नको लागि तयार छैन। त्यसकारण त्यो आधारमा देशभरि नेपाली जनताले यो लोकतान्त्रिक गठबन्धनलाई मत हाल्नेछन् र भोलि बन्ने सरकार लोकतान्त्रिक गठबन्धनको सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्छ। तपाईँ ढुक्क हुनु।
मतदाता अग्रगमनको पक्षमा छन् भनेर भनिरहेको छन् नि।
अग्रगमन भने के? उहाँहरू त प्रतिगमनतिर जाँदै हुनुहुन्छ। ल्याएको संविधानलाई अब कार्यान्वयन गरेर भोलि जनताको हक हितमा चाहिँ काम गर्ने कुरा छोडेर अब फेरि पछाडि फर्केर कहिले पनि चुनाव नहुने वातावरण, नेपाली जनताको अधिकारलाई पोलिट ब्युरोमा लाने अनि पोलिट ब्युरोले नेपाली जनताको अधिकार निर्णय गर्ने कुराको पक्षमा नेपाली जनताहरू छैन। त्यसकारण अग्रगमन होइन, त्यो प्रतिगमन हो। त्यसकारण अहिले यो लोकतान्त्रिक गठबन्धनले अग्रगमनको बाटो लिएको छ। यो संविधानलाई लागू गरेर अगाडि बढ्ने त्यो सङ्कल्प गरेर अगाडि बढेको हुँदा भोलिका दिनमा बहुमत यही लोकतान्त्रिक गठबन्धनको आउनेछ र यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेर सरकार निर्माण।